Find the indefinite integrals number I x under root x plus 1 with respect to x। ठिक छ। त हिजोदेखि नै हामीले पढ्दै आइरहेको छौँ सेम यसलाई चाहिँ। योभन्दा पहिला चाहिँ हामीले पढेको त्यो मिलाउने जुन एरेन्ज गर्ने छ नि, यसलाई सिम्प्लिफाई गरेर ठिक त्यस्तै यसलाई पनि हामी के गर्ने भने यसलाई चाहिँ सिम्प्लिफाई गर्नको लागि हामीले सम रुल युज गर्नुपर्ने हुन्छ। त सम रुल युज गर्नु यसमा त के हुन्छ, अहिले त सम रुल युज गर्न सक्दैन, किनभने अहिले यो प्रडक्ट फर्ममा छ। त्यसैले यसलाई चाहिँ के गर्ने भने पहिला चाहिँ यसलाई चाहिँ तिमी I let गरिहाल, integral x into under root x plus 1 with respect to x, this integral I can be expressed as, अब यसलाई हेर्ने, अब यो I is equal to लेख्ने, किनभने I भनेको के हो अरे integration of x under root x plus 1 with respect to के भयो अरे x भइहाल्यो। अब यसलाई चाहिँ तिमी चाहिँ के गर्ने भने सबभन्दा हामीले चाहिँ कुरा बुझ्नुपर्ने हो कि यो जुन हामीलाई यहाँनिर देखिरहेको छु x plus 1 छ भने त यो चाहिँ हामीलाई यसलाई चाहिँ यसरी हामीलाई चाहिँ एरेन्ज गरेर सोल्युसन गरौँ कि यसलाई चाहिँ मतलब सम जुन सम रुल छ नि हाम्रो, त्यो सम रुलमा युज होस्। जसरी मानौँ मैले यहाँ x छ, त यसलाई मैले चाहिँ के गरेँ भने नि यसलाई x plus 1 एउटा गरिदिएँ एउटा टर्म, अनि एउटा के राखेँ भने माइनस 1 राखिदिएँ, किनभने तिमीलाई थाहै छ कि यो प्लस 1 र माइनस 1 क्यान्सल गऱ्यो भने x नै भइहाल्छ। अनि अर्को हामीसँग यहाँ के छ अरे under root x plus 1 छ भने हामी यसलाई चाहिँ इन्डिसेसको फर्ममा लिएर गयो भने यो चाहिँ यस्तो लेख्न हामी सक्छौँ हैन। अनि त्यसपछि अब यसलाई चाहिँ तिमी मल्टिप्लाई गर, यो x plus 1 ले बोथ साइड भन्नु हुँदैन, यो x plus 1 ले यसलाई चाहिँ मल्टिप्लाई गर्यो भने यो दुइटैमा यसलाई र यसलाई दुइटैलाई मल्टिप्लाई गर। यसले यसलाई मल्टिप्लाई गर्यो भने के हुन्छ भन्दाखेरि पहिला चाहिँ हामी यो ब्राकेट भित्रको कुरा गरौँ। यसले यसलाई मल्टिप्लाई गर्यो भने x plus 1 हुन्छ, अनि x plus 1 to the power 1 by 2 ले हामीले मल्टिप्लाई गरेको है, अनि माइनस फेरि यसले 1 लाई मल्टिप्लाई गर्यो भने 1 इन्टु हुन्छ, 1 इन्टु भनेको के त भन्दाखेरि त x plus 1 to the power 1 by 2, यो यति भइहाल्यो हैन, with respect to dx, with respect to x। अब यसरी गरिसकेपछि अब यसलाई हेर त, अब चाहिँ यहाँ चाहिँ x plus 1 को पावर कति छ हेर 1 छ, त तिमीलाई थाहा छ x plus 1 र x plus 1 base same हो, बेस सेम हो भने पावर will be added. यहाँ चाहिँ कति हुन्छ त x plus 1 to the power 1 plus 1 by कति हुन्छ रे 2 हुन्छ, अनि यहाँ dx लेखिदेऊ। इन्टिग्रेसनलाई सम रुल युज गर्दैछु है, x plus 1 to the power कति रे 1 बाई 2 अनि dx यसरी लेख्न सक्छौ है। अब यति गरिसकेपछि अब तिमी यसलाई चाहिँ के गर, सिम्प्लिफाई गर। X plus 1 to the power 2 1 जा 2 1 जा 2 प्लस 1 भनेको 3 बाई 2 अनि dx भइहाल्छ। Integration x plus 1 to the power 1 by 2 के हुन्छ अरे dx हुन्छ। अब यसलाई तिमी इन्टिग्रेसन गरिहाल, इन्टिग्रेसनको फर्मुला तिमीहरूलाई थाहै छ कि x plus 1 को या हामी ax plus b को जुन फर्मुला तिमीहरूलाई मैले सिकाएको छु, के सिकाएको छु हेर त, इन्टिग्रेसन राइट साइडमा ax plus b को पावर यदि n छ भने यसको इन्टिग्रेसन के हुन्छ? यो ax, x को कोएफिसिएन्ट कति छ अरे? A छ, त 1 बाई a लेखिदिने। अनि त्यसपछि ax plus कति लेख्ने रे? B to the power n plus 1 by के लेख्ने यहाँ? n plus 1 लेख्ने अनि प्लस c वा के गरिदिने यो कन्स्ट्यान्ट। यो फर्मुला हामीले यसमा युज गर्नुपर्छ। ल हेर, अब यहाँनिर त अब यहाँ x को कोएफिसिएन्ट के 1 हो, त त्यो त युज नै भएन, हैन? त सिधै हामीले चाहिँ यहाँनिर के गर्ने? X plus 1 to the power 3 by 2 plus कति भयो अरे? 1 भइहाल्यो। अनि फेरि 3 plus 3 by 2 plus कति गर्ने? 1 अनि माइनस यो जस्ताको त्यस्तै भइहाल्यो। त्यसै गरी यसलाई पनि गर, सल्युसन गऱ्यो भने कति हुन्छ यसको चाहिँ integration? X plus 1 to the power 1 by 2 plus कति हो? 1 हो। अनि यहाँ 1 by 2 plus 1 हुन्छ। ध्यान दिने, एक्स कोएफिसिएन्ट यहाँ 1, एक्स कोएफिसिएन्ट 1 भएको हुनाले 1 बाई 1 भनेको 1 नै हुन्छ। यो पनि तिमीले कुरा बुझ्नुपर्छ है। प्लस मैले के गरिदिएँ यहाँ? सी गर या के गर, त्यो तिमीहरूमा डिपेन्ड गर्ने कुरा हो। ल हेर, यो साइडमा म यसलाई सोल्भ गरिरहेको छु। अब यसलाई चाहिँ के भयो त? अब सिम्प्लिफाई गर्ने, हैन? सिम्प्लिफाई गर्यो भने कति हुन्छ भने गर्न सकिहाल्छ नि, यो इजी छ त। अब यसपछि हामी यसलाई हेरौँ त। यो चाहिँ 2 1 जा 2 प्लस 3 कति भयो अरे? 5 बाई 2 भइहाल्यो, होइन? यसलाई एकचोटि फेरि लेखौँ। X plus 1 to the power कति हुन्छ? 3, 2 1 जा 2 plus 3 by 5, 5 by कति रे? 2 अनि माइनस अनि यहाँनिर x plus 1 to the power 2 1 जा 2 प्लस 1 भनेको 3 बाई 2 भइहाल्यो, होइन? यहाँ पनि कति भयो त? 5 बाई 2 भइहाल्यो। यहाँ पनि कति भयो? 3 बाई 2 भइहाल्यो। प्लस कति लेखेको छु? सी लेखिदिने। अब यसपछिको स्टेपलाई पनि एक स्टेप पछाडि लेखिहाल। त्यसपछि एन्सर यो 5 बाई 2 छ भने यसलाई चाहिँ डिभाइड गर्यो भने के हुन्छ अरे? 2 बाई 5 हुन्छ, होइन? अनि त्यसपछि यो x plus 1 to the power 5 by 2 हुन्छ, माइनस यो चाहिँलाई डिभाइड गर्यो भने कति हुन्छ अरे? 2 by 3 x plus 1 to the power 3 by कति हुन्छ अरे? 2 हुन्छ। प्लस सी लेख या के, त्यो अघिदेखि हामी लेखिरहेको छौँ। That is the answer. यसरी हामीले चाहिँ के गर्ने भने यसलाई सल्युसन गर्नुपर्ने हुन्छ होला। सो क्लियर भएको होला, सबैले बुझिरहेछौँ, होइन यो? अब अर्को क्वेसन हेर्ने। अर्को क्वेसनमा हामी अर्को क्वेसन हामी क्वेसन नम्बर यो क्वेसन नम्बर 2 मा पनि तिमी सेम त्यस्तै देख्न सक्छौ। यहाँ पनि जसरी क्वेसन नम्बर हामीसँग यहाँ क्वेसन नम्बर 4 को आइआईमा के छ भने integration x into under root ax plus b छ अनि dx छ भने यसको सल्युसन हामीलाई गर्नु छ। सल्युसन let I let गर्ने है, इन्टेग्रललाई हामीले के गर्ने रे? I let गर्ने अनि x लेख्ने, अन्डर रुट ax plus के लेख्ने रे? b लेख्ने, हैन? अनि त्यसपछि यसलाई चाहिँ ल्याङ्ग्वेजमा अलिकति यहाँ this integral I can be written as, I लाई तिमी यसरी चाहिँ लेख्न सक्छौ। कसरी? I is equal to अब चाहिँ यसमा एक्सप्रेस गर्दाखेरि हामीले के ध्यान दिने भने नि, जसरी हामीसँग प्रब्लम छ इन्टिग्रेसन कति छ कि यहाँनिर के देखिरहेको छु भने कि यहाँ एएक्स छ है, एएक्स छ, तर हामीसँग सिङ्गल एक्स भएको हुनाले त तिमी चाहिँ यसलाई के गर्न सक्छौ 1 बाई एले। 1 बाई ए चाहिँ के हो भने ए कन्सट्यान्ट हो भने यसलाई चाहिँ के गरेँ भने मैले यहाँ चाहिँ यसरी चाहिँ एक्स छ भने यसरी एएक्स लेख्न मिल्छ। किन मैले एएक्स बनाएको भने किनभने हामीले यहाँ अन्डर रुटमा हेर त एएक्स प्लस बी छ, र त्यसैले पहिलाको भर्खर अघि तिमीले पढ्यौ त्यो हामीले चाहिँ अहिले एएक्स प्लस बी हामी यसलाई के गर्न गइरहेछौँ भने यो टर्मलाई बनाउन गइरहेछौँ। यो जुन टर्म छ नि यो एएक्स प्लस जुन हामीसँग पहिला छ एक्स छ, अनि यहाँ हेर एएक्स प्लस बी छ, त अब यो जुन टर्म छ यसलाई पनि के गर्ने हो त एएक्स प्लस बी नै बनाउने हो। त यहाँ एएक्स छ भने एक्स भएको हुनाले त अब ए मैले यहाँ इन मल्टिप्लाईमा लेखेँ भने त 1 बाई त लेख्नु पर्यो हैन, हो त त्यही चाहिँ मैले गरेको। ल हेर्ने, त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि 1 बाई ए त जस्ताको त्यस्तै भइहाल्यो। अब एएक्स छ यहाँ नै एएक्स प्लस बी छ भने त त्यसलाई एएक्स प्लस बी गर्नको लागि यहाँ मैले के गरेँ भने एएक्स प्लस के गरिदिएँ बी गरेँ। त फेरि कहाँबाट गरेँ भन्दाखेरि त माइनस त गर्नु पर्यो, माइनस बी फेरि गर्नु पर्यो। अनि यहाँनिर ax plus b to the power 1/2 यसलाई इन्डिसेसको फर्ममा लेख्ने है। मलाई चाहिँ क्लियर छ होला, यसमा त क्वेसन केही छैन, इजी छ। त्यसपछि फेरि अब योभन्दा पहिला जसरी मल्टिप्लाई गरेको थियौँ नि ठिक त्यसै गरी यसलाई पनि मल्टिप्लाई गर्ने। यो 1 बाई ए त जस्ताको त्यस्तै लेखिदिने, अनि इन्टिग्रेसन, त्यसपछि मैले यो ब्राकेट लेखेँ है। अब यो एएक्स प्लस बीले यो एएक्स प्लस बीलाई मल्टिप्लाई गर्यो भने तिमीलाई यस्तो पाउँछौ, ax plus b into ax plus कति रे b to the power 1/2, यो छँदैछ। अनि यो माइनस यहाँ फेरि लेख्ने, minus b into ax plus कति रे b to the power 1/2, अनि त्यसपछि डिएक्स लेख्नु पर्यो, अनि यो डिएक्स। कसैले त्यस्तो केही छ भने भन्ने है। यदि तिमीहरूलाई समझमा आइरहेको छैन भने you can ask. यसलाई मल्टिप्लाई गरिसकेपछि अब के गर्ने भने यो अब तिमी एएक्स प्लस बी को पावर कति छ अरे 1 छ, त यो हेर्ने बेस एएक्स प्लस बी र ax plus b base same छ हैन, त बेस सेम भएको हुनाले तिमी चाहिँ के गर्छौ भने यसलाई पावर will be added, पावरले के गर्ने एड गर्ने। त 1 बाई ए, अब हेर्ने इन्टिग्रेसन, साइन अफ इन्टिग्रेसन, अनि त्यसपछि यहाँ के लेख्छौँ यहाँ ax plus b to the power 1 plus कति हुन्छ रे 1/2 हुन्छ। यो त सिम्पल त्यहाँ होइन, इन्डिसेसको रुल अनुसार भयो। फेरि मैले यहाँ चाहिँ यो बी छ, यो बीलाई बाहिर लेखेर सम रुल युज गरिरहेको छु है। अनि यहाँ के लेखेँ रे एएक्स प्लस कति लेखेँ b to the power 1 by कति लेखेँ रे 2 लेखेँ, ठिक छ। त्यसपछि फेरि यहाँ 1 बाई ए लेखेँ। अब यसलाई फेरि सल्युसन गरिहालौँ, ax plus b to the power यो कति हुन्छ 1 प्लस 1 बाई 2 भनेको 2 1 जा 2 प्लस 1 3 बाई कति भयो 2 भइहाल्यो। त्यसै गरी बी, अनि यो त अहिले एकचोटि मैले यसलाई केही गरेन, एएक्स प्लस बीलाई के गरेँ जस्ताको त्यस्तै लेखेँ, अनि 1 बाई 2 लेखेँ, अनि डिएक्स लेखिहालेँ है। यति गरिसकेपछि यसमा चाहिँ हामीले अब सल्युसन गर्नु पर्यो। यहाँनिर एउटा कुरा चाहिँ हामीले यहाँ अलिकता यो एउटा कुरा हामी छोडिरहेको थियौँ है, यो मिस्टेक पनि। अब जसरी हामीले यो इन्टिग्रेसन जुन छ नि यहाँनिर अलिकति ध्यान दिने, यो मैले यहाँ अलिकति हाइलाइट गर्दैछु, ध्यान दिने। जसरी यो 1 बाई ए छ नि त, यो 1 बाई एले त यो यसलाई पनि मल्टिप्लाई गर्छ र यही 1 बाई ए छ भने यसलाई पनि मल्टिप्लाई गर्छ गर्दैन, दुवैतिर नै गर्छ हैन। त त्यही भएर चाहिँ के भयो, यो 1 बाई ए चाहिँ यसमा मल्टिप्लाई गर्यो, यहाँनिर यसमा मल्टिप्लाई गर्न अहिले बाँकी नै छ। हुन त ब्राकेट यहाँ पुरा होल ब्राकेट दियो भने भइहाल्छ, यसमा नि भइहाल्छ, नहुने होइन। हामीले होल ब्राकेट दियो भने के हुन्छ, त्यो भइहाल्छ। ल हामी चाहिँ एउटा चाहिँ यसो गरौँ न त, यहाँ चाहिँ जुन यो वान बाई ए छ नि त, यो बोथलाई हामी मल्टिप्लाई गर्नुपर्ने। त्यसलाई चाहिँ के गरौँ भने एउटा यहाँदेखि ब्राकेट दिइहालौँ पुरा है। यो वान बाई एले यो टर्मलाई मल्टिप्लाई गर्यो भने यो भइहाल्यो। अब वान बाई एले बीलाई मल्टिप्लाई गर्दाखेरि यहाँ कति हुन्छ अरे? बाई ए हुन्छ, बी बाई ए। यो ध्यान दिने है यो कुरा, किनभने यो वान बाई ए त पुरा होल मल्टिप्लाईकै फर्ममा हुँदाखेरि वान बाई टू हामीले मल्टिप्लाई गरेको त बोथ हामी जब सम रुल युज गर्ने बित्तिकै त्यो वान बाई एले त बोथलाई टर्मलाई मल्टिप्लाई गर्छ। त्यो कुरा चाहिँ हामीले ध्यान दिने, फेरि छुटिहाल्यो भने पनि बिग्रिहाल्छ। त्यसपछि अब इन्टिग्रेसन गर। अब इन्टिग्रेसनको रुल अनुसार हेर्ने है, वान बाई ए त हाम्रो सुरुकै छ। तिमीलाई यहाँ एएक्स प्लस बीको इन्टिग्रेसन के पढाएको छौ कि एक्सको कोफिसियन्ट कति छ? ए छ। त त्यसलाई वान बाई के गर्ने रे? ए गर्ने, हैन? अनि त्यसपछि के गर्ने भन्दाखेरि यो हामीले बेस लेख्ने, एएक्स प्लस बी लेख्ने। अनि त्यसपछि पावरमा हामी के गर्छौँ रे? प्लस वान गर्छौँ। अनि त्यही पावर जुन छ सेम प्लस वान गरेकै जस्ताको त्यस्तै के गर्छौँ हामी? डिनोमिनेटरमा लेख्छौँ। यो सबैलाई थाहा भएको कुरा हो। त्यसै गरी बी बाई ए जस्ताको त्यस्तै इन्टु एएक्स प्लस बी को इन्टिग्रेसन गरिरहेछौँ त एक्सको कोफिसियन्ट कति छ अरे? वान बाई ए। अनि त्यसपछि बेस लेख्छौँ। बेस के छ? Ax plus b to the power 1/2 plus कति हो? वान हो। अनि यो 1/2 प्लस वान लेखिदिन्छौँ। अनि प्लस सी लेख या के लेख, जुन लेख, त्यो कन्सट्यान्ट हो, हामी लेख्न सक्छौँ। यति भइसकेपछि मलाई छ क्लियर भएको हुनुपर्छ। अब चाहिँ यसलाई सिम्प्लिफाई गरौँ है। त one by a into one by a कति हुन्छ त? वान बाई ए स्क्वायर हुन्छ। अनि इन्टु फेरि यहाँ चाहिँ कति छ हामीसँग? Ax plus b to the power अनि कति हुन्छ रे? थ्री प्लस टू, अर्थात् यसलाई सिम्प्लिफाई गरौँ, फाइभ बाई टू। यसलाई बढी डिस्क्राइब नगरौँ। यहाँ पनि कति हुन्छ? फाइभ बाई टू नै हुन्छ। माइनस यसलाई मल्टिप्लाई गऱ्यो भने बी बाई ए स्क्वायर अनि त्यसपछि into ax plus b to the power three by कति हुन्छ अरे? टू हुन्छ र यो थ्री बाई टू हुन्छ अनि प्लस के भइहाल्यो। ठिक छ। अब यसलाई सिम्प्लिफाई गर्दाखेरि वान बाई ए स्क्वायर अनि यो फाइभ बाई टू छ भने नि यसलाई तिमीले कति हुन्छ डिभाइड गर्यो भने टू बाई फाइभ हुन्छ। अनि यहाँनिर ax plus b to the power 5/2 minus फेरि थ्री बाई टू छ भने यसलाई चाहिँ कति गर्ने हो? B by a square into two by कति रे? थ्री। अनि यो एएक्स प्लस कति हुन्छ? B to the power 3/2 plus कति हुन्छ रे? के हुन्छ। यो चाहिँ हेर्ने साइडमा, राइट साइडमा मैले लेख्दैछु। त अब यो लास्ट स्टेजमा आइसकेको छ हामी। वानले टूलाई मल्टिप्लाई गर्यो भने टू बाई कति हुन्छ? Five a square, five a square अनि ax plus b to the power five by कति रे? टू माइनस अनि त्यसपछि त्यसलाई मल्टिप्लाई गर्यो भने two b by three a square अनि एएक्स प्लस कति हुन्छ? B to the power 3/2 plus कति हुन्छ रे? के हुन्छ। यही नै हाम्रो के हुन्छ? रिक्वायर्ड एन्सर भइहाल्छ। ठिक छ, बुझिरहेको छैन कसैले? Any questions? Do have any questions you can ask me? छैन है। मलाई चाहिँ क्लियर भएको होला। जसरी यो चाहिँ हामीले यो तिमीहरू क्वेसन नम्बर 4 को अल क्वेसन यस्तै हो है, अल क्वेसन यस्तै हो। अब जहाँ तिमीले अलिकता कुनै कुनैमा चाहिँ मतलब भन्नु अलिकता यो क्वेसन नम्बर 4 को 1 देखि लिएर क्वेसन नम्बर 7 सम्म चाहिँ सेम हो। तिमीलाई कसैले केही डाउट छ भने सोध्न सक्छौ है। अब यो क्वेसन नम्बर जुन क्वेसन नम्बर मैले कुरा गरिरहेको थिएँ अघि 4 को आईदेखि लिएर है, यो आईदेखि लिएर कतिसम्म, यो 7 सम्म सेम छ, सेम।
यो सेम। अब क्वेसन नम्बर तिमी चाहिँ 4 को 8 हेर, किनभने यो डिभाइडको फर्ममा भएको हुनाले क्वेसन नम्बर 8 मा x plus 2 is divided by under root x plus कति छ अरे 1 छ with respect to x हो। सेम हामी सल्युसन गर्दाखेरि अघिकै जस्तै लेट गर्ने, let I is equal to x plus 2 by under root x plus 1, then this integral can be written as number I, होइन सरी I integral हो यो इन्टिग्रेसन लाइन हामी रिटेन गरिरहेको छौँ आईमा। र I is equal to, अब चाहिँ तिमीले यहाँ ध्यान दिने कि तिमीलाई यो x plus जुन 2 छ नि, यहाँनिर x plus 2 देखिरहेको छौ अनि is divided by under root x plus 1 छ। त यसलाई हामी चाहिँ के गर्नु छ भने नि अब यसको चाहिँ न्युमिरेटर डिनोमिनेटरलाई चाहिँ इक्वल गर्नु पर्यो हैन, तब न तिमी x plus 1 सँग बेस इक्वल भयो भने पावर will be minus गर्छौँ डिभाइडमा हैन। त यहाँ x plus 2 छ भने त्यसलाई के गर्ने भने यो हाम्रो जुन डिनोमिनेटरमा अन्डर रुट x plus 1 छ र सेम त्यत्तिकै भनौँ न बेस इक्वल गर्नको लागि x plus 1 छ भने हामीलाई त यसलाई त यस्तो लेख्न सकिहाल्छ नि, x plus 1 छ, x plus 1 सक्छौँ हामी, is divided by यहाँ x plus 1 को पावर के गर्ने रे 1/2, अनि यहाँ हामी यसरी dx लेख्न सक्छौँ। अब यसलाई तिमी सेपरेट गरिहाल्ने, सेपरेट भन्नाले भनेको मतलब x plus 1 एउटा लिने बाई डिभाइडेड बाई के लेख्ने रे x plus 1 to the power 1/2 अनि dx लेखिहाल्ने। त्यसपछि यो यहाँ प्लस छ, यहाँ चाहिँ प्लस छ भने यहाँ देखिरहेको छु यहाँ प्लस छ, यो प्लस चाहिँ के गर्ने भने यहाँनिर ल्याएर यहाँ प्लस लेख्ने, फेरि इन्टिग्रेसन अनि कति लेख्ने रे 1 छ, 1 by x plus 1 to the power 1/2 के छ dx, ठिक छ है। अब यति लेखिसकेपछि यहाँ नि x plus 1 को पावर 1 छ भने नि बेस सेम छ, त डिभाइडमा के हुन्छ पावरले माइनस गरिन्छ, त माइनस गर, x plus 1 छ भने 1 माइनस 1/2 अनि कति लेखौँ यहाँ dx लेखौँ। फेरि इन्टिग्रेसन यहाँ पनि कति हुन्छ x plus 1 to the power कति हुन्छ रे यो 1 बाई छ भने यो पावर के हुन्छ रे नेगेटिभमा भइहाल्छ यसरी, ठिक छ। ठिक त्यस्तै गरी अब यसलाई सल्युसन गरौँ त, x plus 1 to the पावरलाई simplify गऱ्यो भने कति हुन्छ भन त 1/2 dx हुन जान्छ। त्यस्तै गरी यसलाई पनि मैले एकचोटि जस्ताको त्यस्तै कपी गरेँ, माइनस 1/2 अनि लेख्थेँ। ल हेर, अब यसलाई चाहिँ के गरौँ इन्टिग्रेसन गरिहालौँ। इन्टिग्रेसन गरेर जति आउँछ त्यति नै हाम्रो के हुन्छ अरे रिक्वायर्ड एन्सर भइहाल्छ। ल हेर, x को कोएफिसिएन्ट कति हो रे 1 हो, त 1 हुने बित्तिकै हामीलाई चाहिँ के भयो भने लेख्नु परेन, x plus 1 छ भने अनि यसको पावर प्लस 1 गरौँ अनि यहाँ पनि कति गरौँ रे प्लस 1 गरौँ अनि यहाँ प्लस, त्यसपछि फेरि यहाँ x plus 1 छ यसको पावरमा माइनस 1/2 छ प्लस 1 गरौँ, यहाँ माइनस 1/2 कति छ अरे प्लस 1 गरौँ अनि प्लस कति गरौँ c नै गरिदिउँ। ल अब यसलाई सल्युसन सिम्प्लिफाई गरिदिउँ। सिम्प्लिफाई गर्दाखेरि के हुन्छ हेर त, यो 1/2 प्लस 1 छ भने त 1 प्लस 2 हुन्छ, अर्थात् 3/2 हुन्छ। 3/2 छ भने मैले यसलाई 2/3 लेख्न मिल्छ त।
2/3 लेखिदिएँ। अब त्यो डाइरेक्ट तिमीहरूले बुझ्नुपर्ने हुन्छ। अनि त्यसपछि कति भयो अरे यहाँ यो 1/2 प्लस 1 छ भने यो 3/2 भयो। यो तिमीले आफै यस्तो कुराहरू आफै पनि बुझ्न सक्छौ कि यहाँ पावरमा 3/2 छ भने यसलाई 2/3 आउँछ भनेर यसरी जेनरलाइज गरेर बुझ्न नि सक्छौ। त्यसै गरी यहाँ हेर्ने, यहाँ माइनसमा छ, हेर है यहाँ। अब यो सिम्प्लिफाई गर्दाखेरि हामीलाई चाहिँ केमा आउँछ भन्दाखेरि यो हो, तिमीले यसलाई सल्युसन सिम्प्लिफाई गर्यो भने, यसलाई सिम्प्लिफाई गर त, यसलाई सिम्प्लिफाई गर्यो भने कति आउँछ त? -1 प्लस 2 हुन्छ। त -1 प्लस 2 भनेको कति भयो त? प्लस 1 हो, प्लस 1/2 भयो, होइन? हो, त यही कुरालाई प्लस 1 छ भने यो प्लसमा आयो, अनि आउने बित्तिकै यो प्लस त प्लसै हुन्छ, साइन चेन्ज त हुँदैन। अनि कति हो त भन्दाखेरि प्लस 1/2 छ त टू त डिभाइड त गर्छ, डिभाइड गर्दाखेरि टू त चेन्ज हुन्छ। त त्यसैले तिमी यहाँ कति लेख्छौ? टू लेख्छौ। अनि x plus 1 to the power, अब यसलाई सिम्प्लिफाई गर, यो पनि कति हो अरे? 1/2 नै हो, प्लस के लेख? सी लेख। ठिक छ, बुझेन भने भन्ने है। 2/3 भयो, अनि त्यसपछि x plus 1 to the power 3/2 plus अनि 2 into x plus 1 to the power, अब हेर्ने है, 1/2 छ भने तिमी यसलाई रुटमा लेख्न सक्छौ है। के लेख्न सक्छौ? रुटमा। यसलाई रुटमा मैले लेखिरहेको छु है, ध्यान दिने। यहाँ चाहिँ टू जस्ताको त्यस्तै लेखिदिने, अनि त्यसपछि एक्स प्लस, किनभने हाम्रो क्वेसनको फर्मेट जुन अन्डर रुटमा छ त त्यही भएर एक्स प्लस 1 छ भने हामी अन्डर रुट के लेख्ने हो? एक्स प्लस 1 लेख्ने, प्लस सी लेख्ने। यही नै के हो त? रिक्वायर्ड एन्सर हो। मलाई लाग्छ क्लियरली बुझिरहेछ यसमा। Anybody any questions you can ask, नत्र हामी अर्को च्याप्टर अर्को चाहिँ पेजमा पुग्छौँ। ल, सबैले क्लियरली बुझिरहेछ? अब हेर यसमा जस्तो क्वेसन नम्बर 8 देखि लिएर 8, 9, 10, 11, 12 सम्म सेम यस्तै छ। अब अलिकता के हुन्छ भने कुनै कुनै अलिकता अब हार्ड छ भने त्यो त हार्ड भइ नै हाल्छ, अलिकता त्यो सिम्पल कुरा छ। त त्यसैले तिमीलाई मैले यो एउटा अर्को पनि एउटा अझ पनि गरिदिन्छु, किनभने तिमीले जब सल्युसन गर्छौ नि त्यतिखेर त तिमीहरूलाई धेरैजना एक्सप्लेन गर्छ, सर यो नम्बर बनेन, त्यो नम्बर बनेन। त त्यसैले यो क्वेसन नम्बर कतिको हो? हामी चाहिँ 4 को है, क्वेसन नम्बर 4 को यो क्वेसन नम्बर 4 को कतिदेखि लिएर यो डिभाइडवाला तिमीलाई चाहिँ क्वेसन अहिले जस्ट मैले गरेको क्वेसन नम्बर 8 है, अनि देखि क्वेसन नम्बर 12 सम्म एउटै हो, सेम छ। ल, अब यति चाहिँ तिमीहरूले यो सेम मेथड भनेको हुनाले मतलब सिम्प्लिफाइङ गर्दाखेरि प्रब्लम त पक्कै आउँछ त्यहाँनिर। अब जसको तिमीहरूको बेस कस्तो छ त्यसमा डिपेन्ड गर्छ। अघि नै तर जुन सल्युसन गर्ने मेथड सेम अघिकै जस्तै हो। जसरी मैले अहिले क्वेसन नम्बर अहिले 12 गर्दैछु, हेर्ने मेथड त्यही छ त अलिकता चाहिँ के हुन्छ भने सिम्प्लिफिकेसनमा प्रब्लम हल्का आउन सक्छ। त जसरी 3x plus 2 हो, अन्डर रुट सेम सबैको त्यही छ। यहाँ मानौँ यो अहिले अन्डर रुटमा छ भने अहिले हामी यसलाई चाहिँ इन्डिसेसमा चेन्ज गर्यो भने त्यही नै आउँछ, इन्डिसेसको फर्ममा ल्याउने हो यसलाई। तर कुनै कुनैमा यो अन्डर रुटमा छ र कुनैमा के छ भने इन्डिसेसको फर्ममा छ, त्यति फरक मात्र छ। जसरी यसलाई नै तिमी लेख्यो भने त यस्तो लेख्न मिल्छ हेर त, 3x plus 2 अनि त्यसपछि कति रे 5x plus 3 to the power 1/2, यो लेख्नु एउटै त हो। अनि यस्तो लेख्ने बित्तिकै तिमीलाई क्वेसन नम्बर 11 मा हेर, क्वेसन नम्बर 10 मा त होइन रुटमा छ, त्यसलाई पनि चेन्ज गर्ने, क्वेसन नम्बर 9 मा स्क्वायर रुटमा छ, त्यसलाई पनि चेन्ज गरिदिने होइन। अनि यति गरिसकेपछि त एउटै भइहाल्छ। अनि अब यसको चाहिँ सल्युसन गर्दाखेरि के गर्ने भने पहिला लेट गरिदिने आइले आईले लेट गर्दाखेरि यसको आई किन लेट गर्छौँ भने अझ यसको डिटेल हामी जब ठुलो इन्टिग्रेसन गर्छौँ नि, त्यस्तो बेलामा तिमीलाई यसको चाहिँ थाहा भइहाल्छ किन हामीले सरले किन लेट गर्न सिकाएको थियो भने पुरा इन्टिग्रेसनलाई आईले त्यतिखेर तिमीहरूले थाहा पाउँछौ। त्यसैले अहिलेदेखि नै बुझ्दै जाउँ। 3x plus 2 हो भने हामीले चाहिँ डिनोमिनेटरमा कति छ अरे? 5x plus कति हो? 2 हो। पावर कति हो? 1/2 हो, होइन? यो क्वेसन नम्बर, सरी है, यहाँ 2 त होइन नि, ए 3x plus 2, यहाँ 3 छ, यहाँ चाहिँ कति हुनु पर्यो? यो 3 हुनु पर्यो, होइन? अनि डिएक्स लेखौँ, अनि यहाँ चाहिँ अलिकति ल्याङ्ग्वेज लेखौँ। Then this integral I जुन छ नि, I can be expressed as, अहिले हामी चाहिँ के भयो त, क्वेसन नलेखेर सिधै आई लेखिदियौँ। अब यसलाई हेर्ने, जब हाम्रो डिनोमिनेटरमा 5x plus 3 छ त हामी पनि के चाहन्छौँ भने हाम्रो चाहिँ न्युमरेटरमा पनि 5x 3 आयो भने त पनि बेस इक्वल भयो भने हामी पावर will be minus गर्छौँ, होइन? हो, त त्यही काम हामी अब गर्न गइरहेको छौँ, त्यही मेन हाम्रो टार्गेट त्यही रहन्छ। अब हेर्ने, जसरी यसको बेसमा कति छ अरे? 5x plus कति हो? 3 हो, अनि पावर कति हो? 1/2 हो। त अब चाहिँ तिमीले न्युमरेटरमा हेर्ने 3x plus 2 हो, होइन? त हामीलाई चाहिएको 5x plus 3 चाहिएको, 5x चाहिएको। त पहिला हामीले 5x ल्याउनको लागि ध्यान दिने, यहाँ 3x हो त 3लाई त हटाउनु परेको परेन। त 3लाई हटाउनु भनेको मतलब के हो? 3ले त्यसलाई मल्टिप्लाई, 1/3ले मल्टिप्लाई गर्नु। चाहिएको के त? 5, त 5 पहिला यसरी लेख्नु, ध्यान दिने है पहिला, यसमा अलिकति गाह्रो हुन सक्छ तिमीलाई। यसको हामीले न्युमरेटरमा हेऱ्यो भने, सरी डिनोमिनेटरमा हेऱ्यो भने 5x हो, होइन? 5x हो नि त। अनि न्युमरेटरमा के छ अरे? 3x हो। त 3x लाई 3लाई हटाएर 5 राख्नु छ, त पहिला 3लाई काट्नु पर्यो, क्यान्सल गर्नु पर्यो। 3लाई क्यान्सल गर्नलाई हामीले के गर्ने? 1/3ले मल्टिप्लाई गर्नु पर्यो 3 क्यान्सल गर्नलाई। फेरि चाहिएको के त? 5, त त्यसैले 5ले पनि के गर्ने? मल्टिप्लाई गर्ने है। त्यसरी चाहिँ हामी बुझ्न सक्छौँ। या यसलाई चाहिँ यस्तो पनि हामी गर्न सक्छौँ, जसरी यसलाई चाहिँ एकछिन है, यसलाई चाहिँ हामी पहिला के गरौँ, पहिला यसलाई एक स्टेप बढाउँ, यो 3 चाहिँ कमन लिइहालौँ। सबभन्दा बेस्ट तरिका चाहिँ के हो भने पहिला चाहिँ के गरौँ भने यो 3 नै कमन लियो, यो जुन 3x plus 2 छ नि, 3 कमन लियो भने कति हुन्छ त? x plus 2 by कति हुन्छ अरे? 3 भइहाल्छ। गरिरहेको थियो भने एकचोटि फेरि मैले क्लियर गरेँ, ध्यान दिने अलिकता, यो हार्ड हुन सक्छ तिमीहरूको लागि। यसमा चाहिँ मैले कुरा के क्लियर गरेँ भने यहाँ हेर्ने है पहिला यहाँ 3x plus 2 छ नि, त पहिला मैले के गरेँ भने 3 कमन लिएँ। त 3 कमन लिनु भनेको मतलब के त भन्दाखेरि x plus 2 by 3 common भनेको मतलब यही नै हुन्छ रे। तिमी 3ले यसलाई मल्टिप्लाई गरेपछि यो आउनुपर्छ, तिमी 3ले यसलाई मल्टिप्लाई गर्ने बित्तिकै यो टर्म आउनुपर्छ भने तिमी हेर त आउँछ कि आउँदैन? आइरहेछ। त्यही भएर त्यो मैले 3 के गरेँ? कमन लेखेँ, कमन लिएँ। अब हेर्ने हामीलाई चाहिएको के त भन्दाखेरि x को कोएफिसिएन्ट चाहिएको छ, 5x चाहिएको छ। यसको मतलब हामीले के गर्ने भन्दाखेरि 5 चाहिएको हुनाले त 5ले त अब यसलाई चाहिँ 5x चाहियो, त 5x ल्याउने कहाँबाट त? त्यो कटाउन, त्यो ल्याउनको लागि हामी चाहिँ के गर्ने भने यसको मतलब 5ले हेर्ने यसरी 5x अनि प्लस हेर्ने यो 5ले एक्सलाई मैले मल्टिप्लाई गरेँ, अनि त्यसपछि यसको मतलब कति भयो त भन्दाखेरि त 2 इन्टु 5 बाई कति हुन्छ त? 3 हुन्छ। अलिक क्लियर भएको भएन, एक म फेरि बुझाउँछु, ध्यान दिने। अनि यहाँ 5x कति हुन्छ? 3 हुन्छ। 5x plus 3 to the power 1 by 2, यो पहिला लेखौँ अलिकता, फेरि म क्लियर गरेँ, ध्यान दिने। जसरी यहाँनिर हेर्ने, जब मैले के गरेँ भने यहाँनिर जब x plus 2 by 3 छ त हामीलाई चाहिएको के अरे? 5 चाहिएको छ नि त। त 5 त आफै लिएर राख्नु भएन, किनभने तिमी चाहिँ यहाँ के गर्छौ, यहाँनिर 5 छ, यो 5 छ, तिमी कमन लिने यो 5 क्यान्सल हुन्छ नि त, ब्यालेन्स त मिलाउनु पर्यो नि, म्याथमेटिकल ब्यालेन्स। यो 5 र यो 5 कमन ल्याऊ त 3 बाई 5 इन्टु 5 हुन्छ, अनि के हुन्छ? क्यान्सल हुन्छ। हो, त्यही बुझ्ने यहाँनिर त्यही गरेको हो। यो एकदम ध्यान दिने।
है। अब नेक्स्ट स्टेपमा हेर्ने, त्यसपछि चाहिँ अब यसो हेऱ्यो भने नि, अब यहाँ चाहिँ मल्टिप्लाई गर त 5 2 10 बाई कति हुन्छ अरे? 3 भइहाल्छ, होइन? त यसलाई चाहिँ एक स्टेप लेखिहालौँ। कति लेखौँ त? 3/5 अनि 5x plus, अब यो जुन 2 इन्टु 5, 2 इन्टु 5 भनेको 10 हो। त हामीलाई चाहिएको भने डिनोमिनेटरमा 3 चाहिएको छ। त मैले यदि यहाँ 3 लेख्ने बित्तिकै नि त चाहिएको हामीलाई कति रे? 10 चाहिएको छ। त मैले यसलाई 1/3 गरेँ। त्यसलाई तिमी सल्युसन गर त कति आउँछ? यसलाई यो र योलाई सल्युसन गर त कति आइहाल्छ? सल्युसन गर त कति हुन्छ? गऱ्यो भने तिमी हेर न, 3 3 जा 9 प्लस 1 गऱ्यो भने कति हुन्छ अरे? 10/3 आइहाल्छ। यो 5x 3 के हुन्छ? जस्ताको त्यसरी रहिहाल्छ, होइन? यो क्लियर छ नि? 3 3 जा 9 प्लस 1 अनि बाई यसको चाहिँ हामी यहाँ कति लेखिरहेको छौँ? 5x plus 3 को पावर 1/2 अनि यो डिएक्स लेखिरहेको छौँ। अब हेर्ने त्यसपछिको स्टेप, जुन यो मैले यो 3/5लाई यो बाहिर राखिदिएँ है, यो 3/5 यो बिना काम यसलाई बोकेर लिनु लिएर किन जाने। अब यो 5x plus 3 छ त त्यसलाई के गरेँ भने यहाँ 5x plus 3 एक एउटामा राखिदिएँ अनि प्लस के गरेँ भने 1/3 यसलाई अलग राख गरेँ अनि डिभाइडेड बाई अनि 5x plus 3 लेखेँ अनि 1/2 लेखेँ, ठिक छ। अब यसलाई चाहिँ पहिले के गरेँ भने सेपरेट गर, 3/5 लेख। सेपरेट गर्दाखेरि यो ब्राकेट लेखे उ गर्ने, त्यसपछि यहाँ इन्टिग्रेसन कति लेख्ने रे? 5x plus कति लेख्ने? 3 लेख्ने बाई यहाँ कति लेख्ने? 5x plus 3 को पावर 1/2 कति लेख्ने? डिएक्स लेख्ने। अब हेर्ने यहाँ प्लस छ, यो प्लस छ नि त, प्लस छ त यहाँ पनि प्लस लेख्नु पर्यो नि त, 1/3 छ भने फेरि 1/3 लेख्नु पर्यो है। त यहाँ लेख्ने मैले लेखेँ 1/3 is divided by, separate गरिरहेको छु दुवैलाई, अनि 5x plus 3 को पावर 1/2 लेखेँ, यसलाई पनि इन्टिग्रेसन दिइहाल अनि यहाँ मैले डिएक्स लेखिदिएँ। अब अझ हेर्ने है, यो जुन 3/5 छ नि दुइटैमा मल्टिप्लाई गरेको छ, त्यो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन। त्यो फेरि के भयो भने बिर्सिने बित्तिकै तिमीलाई चाहिँ के हुन्छ, मल्टिप्लाई गर्न त्यहाँ मिस्टेक भइहाल्छ। अब हामी यसलाई चाहिँ सल्युसनतिर अब ध्यान दिउँ। अब यसलाई चाहिँ सिम्प्लिफाई गर्यो भने मैले यहाँ लेखेँ यो अब 3/5लाई बोथलाई मल्टिप्लाई गरेको छु है, ध्यान दिनु। त कति हुन्छ भन्दाखेरि यो 3/5 जस्ताको त्यस्तै इन्टिग्रेसन पहिलोमा अब यिनी 5x plus 3 को पावर 1 छ भने तिमी यहाँ चाहिँ 5x plus 3 to the power minus गर्ने है, किनभने बेस सेम भएमा तिमी माइनस गर्नको लागि त हामी यति गरेका छौँ। अनि त्यसपछि डिएक्स लेखौँ अनि प्लस यो 3/5ले बोथ साइड मल्टिप्लाई गरेको 3/5 इन्टु यो 1/3 उसको छ, पहिलादेखि 1/3 लेख्ने, त्यसपछि इन्टिग्रेसन। अब यो 1/5x plus 3 छ भने तिमी यसलाई चाहिँ यस्तो टर्ममा लेख्न सक्छौ। एकचोटि चाहिँ यसलाई हामी डाइरेक्टै लेखौँ, एक स्टेप किन बढाउने। के हुन्छ यहाँनिर 5x plus 3 to the power कति हुन्छ अरे -1/2 के हुन्छ यहाँ डिएक्स हुने हुन्छ, ठिक छ। अब यसलाई चाहिँ तिमी सिम्प्लिफाई गरिदेऊ, 3/5 जस्ताको त्यस्तै integration 5x plus 3 to the power, यसलाई चाहिँ अब 2 माइनस 1 भनेको प्लस 1/2 नै भयो, अर्थात् यो यति भइहाल्यो। यहाँ र यो 3 3 के भयो क्यान्सल भइहाल्यो, त 1/5 अनि इन्टिग्रेसन अनि कति हुन्छ त 5x plus 3 to the power -1/2 के हुन्छ अरे डिएक्स भइहाल्छ, ठिक छ।
यति त क्लियर छ नि है। अब त मलाई लाग्छ सक्छौ होला नि त, होइन? यो त यो 3/5 जस्ताको त्यस्तै लेख। अब चाहिँ फेरि अब यसलाई इन्टिग्रेसन गर त। हेर त, यसलाई इन्टिग्रेसनको युज गर्यो भने हामीले यसमा एक्सको कोफिसियन्टमा कति छ? एक्सको कोफिसियन्टमा 5 छ, त त्यसैले 1/5 लेख्ने है। अनि त्यसपछि 5x plus 3 to the power, अब पावरमा प्लस 1 गर, फेरि उहाँ 1/2 प्लस 1 गर, अनि प्लस गर 1/5। हेर्ने है, यहाँ एक्सको कोफिसियन्ट कति हो रे? 5 हो त 1/5, यो 1/5 हामी यो गर्छौँ। त्यसपछि अब सल्युसनलाई अगाडि बढायो भने के लेख्छौँ हामी यहाँ? 5x plus 3 to the power, अब पावरमा हेर्ने -1/2 छ, -1/2 प्लस 1 गर, अनि -1/2 प्लस 1 गर, अनि यहाँ प्लस के गर्ने? सी गर्ने। ठिक छ? अलिकता लङ छ हेर्ने है अलिकता। अब यो 3/5 छ भने नि एकचोटि मैले यो 3 बाई 3 1 जा 3, 5 5 जा कति भयो? 25 लेखौँ। अनि इन्टु अब यो यसको डिनोमिनेटर होइन, 1/2 प्लस 1 छ भने कति हुन्छ? 2 1 जा 2 प्लस 1 3/2, त्यसलाई रिभर्स गर है त कति हुन्छ? 3/2 छ भने 2/3 लेख्न मिल्छ। अनि त्यसपछि 5x plus अनि 1 प्लस के अरे 1/2 प्लस 1 छ भने कति हुन्छ अरे? 3/2 हुन्छ यसको यो पावर। अनि त्यस्तै गरी यो 1 बाई कति हुन्छ? 25 लेखौँ। अनि इन्टु यहाँ ध्यान दिने, -1/2 प्लस 1 छ, त्यसलाई सल्युसन गर्यो भने कति हुन्छ अरे? 1/2 हुन्छ। त्यसलाई तिमी रिभर्स गर्यो भने कति हुन्छ? 2 इन्टु यहाँ 2 भइहाल्छ, 2/1 हुन्छ। अनि त्यसपछि 5x plus 3 to the power minus 1/2 plus 1 छ भने यसलाई सल्युसन गर्यो भने कति हुन्छ अरे? 1/2 प्लस कति हुन्छ? सी भइहाल्छ। ठिक छ? यति गरिसकेपछि अब यसलाई सल्युसनको हामी गर्ने। सल्युसन गर्दाखेरि अब चाहिँ तिमी हेर, यहाँनिर प्लस 3 र प्लस 3 के भयो? क्यान्सल भइहाल्यो हो है, भएन। अनि त्यसपछि हामी कसरी कति लेख्छौँ त यहाँ हेर त, 2/25 अनि 5x plus 3 to the power 3/2 अनि प्लस यो पनि कति रे? 2/25, 2/25 अनि त्यसपछि 5x plus 3 to the power 1/2 plus कति लेखौँ? सी लेखौँ। अब यसमा चाहिँ तिमी हेर, बोथ टर्ममा तिमी के देखिरहेको छौ भने यहाँ 1 बाई के अरे 2/25 र 2/25 कमन छ भने यसलाई के गरिदिने? कमन झिकिदिने, कमन लिइदिने। कति कमन लिने? 2/25 कमन लिइदिने। त तिमीसँग कति बाँकी बस्यो त्यो लेखौँ त 5x plus 3 अनि 3 बाई कति रे? 2 प्लस 5x plus 3 अनि 1/2 भएन। अनि त्यसपछि यहाँ नै 1 बाई जुन छ नि, तिमी यसलाई एकछिन यसलाई चाहिँ तिमी के गर्न सक्छौ भने नि, 1/2 छ भने यसलाई स्क्वायर रुटको फर्ममा लेख्न सक्छौ। के को फर्ममा यसलाई? यो जुन लास्टमा जुन टर्म देखाएको छ 5, यो जुन 5x plus 3 हो अनि to the power 1/2 छ भने हामी यसलाई चाहिँ स्क्वायर रुटको फर्ममा यसरी लेखिदिने। के लेखिदिने यहाँ? 5x plus 3 यसरी, अनि यो ब्राकेट बन्द गरिदिने, प्लस सी गर्ने। यही नै के हो हाम्रो रिक्वायर्ड एन्सर छ। कसैलाई केही छ भने भन है। Any questions do you have? ल, कसैलाई केही छैन। त यसमा चाहिँ नि अर्को क्वेसनमा हेर, अर्को क्वेसन हामी लिन गइरहेको छौँ क्वेसन नम्बर 5 को। क्वेसन नम्बर 5मा बाँकी तिमीहरू गर्ने है। क्वेसन नम्बर 5मा के छ? Find the indefinite integrals of, question छ यस्तो नम्बर आईमा sign of integration 1 by under root x plus 1 minus under root x with respect to x हो। यसलाई सल्युसन गर्दाखेरि अब यसमा चाहिँ के गर्ने नि, यो इजी छ अरू त्योभन्दा, किनभने सबभन्दा पहिला यसलाई के गर्ने नि, रेसनलाइजिङ गर्ने है। त यसलाई चाहिँ पहिला के गर्ने रे, रेसनलाइजिङ गर्ने। त लेट I, मैले यो इन्टिग्रेसनलाई आईले लेट गरिदिउँ। Let I is equal to integration 1 by under root x plus 1 minus under root कति रे एक्स, अनि यहाँ कति लेखौँ, डिएक्स लेख्यौँ। अब यसलाई रेसनलाइजिङ गर्ने। रेसनलाइजिङ गर्दाखेरि तिमीहरूलाई सबलाई थाहा भएको कुरा हो, यो माइनस हो भने नि यहाँ नै यसमाथि under root x plus 1 छ, माइनस अन्डर रुट एक्स हो, माइनस छ, त्यसलाई प्लस लिएर के गर्ने, न्युमरेटर र डिनोमिनेटरमा के गर्ने, मल्टिप्लाई गर्ने। अर्थात् तिमीलाई यहाँ चाहिँ के हुन्छ त, 1 इन्टु अन्डर रुट कति हुन्छ रे, x plus 1 plus under root कति हुन्छ, एक्स भइहाल्छ, is divided by under root x plus 1 minus under root कति हो, एक्स हो, यो लेखौँ। त्यसपछि under root x plus 1 plus under root कति रे, एक्स लेखौँ यो यसरी, अनि यहाँ डिएक्स लेखिदेऊ। ठिक छ। यति गरिसकेपछि अब यसलाई चाहिँ मल्टिप्लाई गर्ने काम गरौँ। यो under root x plus 1 अनि प्लस अन्डर रुट एक्स, यो भइहाल्यो। हामीलाई मल्टिप्लाई गर्यो भने यहाँ हेर त, a minus b a plus b, तिमीहरूलाई सबलाई थाहा भएको कुराहरूलाई सिम्प्लिफाई गर्यो भने रेसनलाइज गर्दाखेरि त एक्स प्लस 1 माइनस कति हुन्छ रे, एक्स हुन्छ। यहाँ कति लेखौँ, डिएक्स लेखौँ। ठिक छ। अब यहाँ हेर कि यहाँ प्लस एक्स र माइनस एक्स के भयो, क्यान्सल भइसकेपछि प्लस 1 हो। प्लस 1 भनेको के त भन्दाखेरि डिभाइड गर्यो भने सेम नम्बर हुनु हो, अर्थात् सेम हुनु हो। अर्थात् मैले यहाँ कति लेखिदिएँ भने under root x plus 1 छ भने नि, त यहाँ मैले under root x plus 1 अनि प्लस कति लेखिदिएँ रे, अन्डर रुट एक्स लेखिदिएँ, अनि यहाँ मैले डिएक्स लेखिदिएँ। ठिक छ। त्यसपछि अब हेर यस्तो देख्ने बित्तिकै तिमी के भन्छौ, सर यो त सम रुलमा गइहाल्यो। त सम रुलमा जाने बित्तिकै हामीले चाहिँ इन्टिग्रेसन यो एक्स प्लस 1 छ भने यसलाई हामी चाहिँ इन्डिसिसको फर्ममा लेख्नु पर्यो। त एक्स प्लस 1 को पावर कति हुन्छ अरे, 1/2 गर्ने अनि डिएक्स गरेर लेखिदिने। त्यसपछि साइन अफ इन्टिग्रेसन अनि अन्डर रुट एक्स हो भने एक्स को पावर 1/2 अनि विथ रेस्पेक्ट टु के लेख्ने, एक्स लेखिदिने। ठिक छ। अब त्यसपछि इन्टिग्रेसन गर। इन्टिग्रेसनको रुल तिमीलाई थाहै छ, एक्सको अहिले कोएफिसिएन्ट 1 हो, 1 को त्यसलाई तिमी फर्मुला पढेका छौ। 1 भने 1 को चाहिँ हामी के हुन्छ त, के लेख्नु पर्दैन, सिधै के लेख्ने भने यहाँ x plus 1 to the power 1/2 plus 1 is divided by 1/2 plus 1। Same as यसको पनि एक्स टु the power कति गर्ने रे, 1/2 plus 1 is divided by 1/2 plus के गर्ने, 1 गर्ने अनि प्लस के लेख्ने, सी लेख्ने। ठिक छ। अब यसलाई सल्युसन सुरु गर। त सिम्पली यहाँ 1, यसलाई एकचोटि म फेरि अलिकता लेख्छु, तर यो धेरै यसरी लामो नगर्ने। 1/2 प्लस 1 छ भने कति हुन्छ, यो 3/2 हुन्छ। अब यो 3/2 छ नि, मल्टिप्लाईमा जहिले पनि ध्यान दिने 2/3 हुन्छ। यो 3/2 भयो भने यसलाई त अब 3/2 छ भने यो त डिभाइडको फर्ममा छ नि त, त 2/3 हुन्छ, रिभर्स भएर जान्छ। त्यसै गरी यहाँ एक्स टु the power कति हुन्छ, 3 बाई कति हुन्छ अरे, 2 हुन्छ, अनि बाई यहाँ पनि कति हुन्छ, 3/2 नै हुन्छ, प्लस कति हुन्छ अरे, सी हुन्छ, हैन। अब अर्को स्टेपमा तिमी चाहिँ के गर्यो भने यो 3/2लाई तिमी यस्तो फर्ममा लेख्न सक्छौ। के लेख्न सक्छौ? 2/3। तर तिमी यसलाई चाहिँ अलिकति सर्ट बनाएर लेख्ने, किनभने यो के स्टेप अलिकति बढी भइरहेको छ अलिकता। त यो चाहिँ कति लेख्ने? यहाँ 2/3 लेख्ने। अनि यहाँ x to the power 2/3, अलिकता राम्रोसँग लेखौँ, प्लस 2/3 अनि x to the power 3/2 plus c। अब 2/3 अनि 2/3 हेर्ने, कमन छ त 2/3 के गर्ने? कमन लिइदिने। अनि यहाँनिर x plus 1 to the power 3/2 अनि plus x to the power 3 by कति हुन्छ अरे? 2। यही हाम्रो प्लस सी, यही नै के हुन्छ रिक्वायर्ड हाम्रो के हुन्छ अरे? एन्सर भइहाल्छ है। ल, thank you all of you. Any question? के छ रिमा वर्मा, बुझिरहेछ? ओइ रिमा, यो मोबाइल उ गरेर गइसकेको छ कहीँ?
सर, तपाईँले माइकै अफ गरिदिनु भएको थियो।
ए ल ल ल, ठिक छ। ल, thank you all of you है। होमवर्क गर्दै गर्ने, यो तिमीले नबुझेको कुराहरू सोध्ने होइन, तर चाहिँ यसको होमवर्क गर्ने। धेरै इजी च्याप्टर छ त अलिकता सिम्प्लिफाईमा मैले अघि नै भने सिम्प्लिफाईमा अलिक प्रब्लम हुन सक्छ, त्यो चाहिँ अलिकता तिमीले धैर्य धारण गरेर अलिकता मेहनत त तिमीहरूले नै गर्ने हो त्यो होइन। अब कहाँनिर प्रब्लम हुन्छ भने भोलि चाहिँ तिमीहरू सोध्न सक्छौ सेम क्लासमा। ल, thank you all of you.